ए, त्यो घटना घट्ने दिन चाहिँ तपाईँ पनि यहाँ आउनुभएको थियो?
अँ, म बिहानको थिएँ।
म पनि स्कुल जाँदाखेरि बोलिवरी गएको थिएँ उता।
बोलिवरी के भन्नुभएको थियो?
कहाँ गएको भन्दै हुनुहुन्थ्यो, त्यत्तिकै अब यसो गफहरू त्यत्तिकै।
ए तपाईँ चाहिँ यहाँ आउनुभयो है त्यो बिहान कसले तयार गरिदिएको स्कुल लुगा चाहिँ?
त्यो जेठीलाई मैले गरिदिएको, बहिनीलाई दिदीले नै।
ए, त्यसै दिन है?
बिहान।
तपाईँ चाहिँ आफन्त पर्नुहुन्छ?
होइन, छिमेकी।
ए, छिमेकी, जे सहयोग गरिदिनु भएको। तपाईँहरू चाहिँ भेट भइरहने हो प्रायः जस्तो?
अँ।
हो, त्यस्तो थियो?
पहिला पनि त्यस्तै भएको थियो। कुटपिट पनि भएको थियो पहिला, त्यो कैँचीले पेटमा हानिदिनु भएको थियो।
केमा भन्नुभयो?
पेटमा।
पेटमा हानेको थियो?
हजुर।
ए, पहिला पनि चाहिँ त्यसरी प्रहार गरे हो?
हजुर।
ए, तपाईँहरू देख्नुभएको थियो?
हजुर।
केमा हाने रहेछ?
यस्तो पेटमा हान्नुभएको थियो।
पेटमा। ए, अनि पछि तपाईँहरू यहाँ आउनुभयो, त्यो कैँचीले पनि हानेको बेला पनि आउनुभएको थियो?
मम्मी आउनुभएको थियो, हामी त आएको थिएन।
ए, तपाईँहरू चाहिँ आउनुभएको थिएन, जे हानेको हो होइन?
हानेको चाहिँ
तपाईँहरूले चाहिँ भाग्या चाहिँ देख्नु भएन हिजो चाहिँ? तपाईँहरूको नाम भनिदिनु त।
रक्षा खतिवडा।
मेरो इसा खतिवडा।
जस्तो यहाँ हिजो घटना घट्यो होइन, अत्यन्तै दुःखद घटना, सबैभन्दा पहिला तपाईँहरूले देख्नुभयो है, के भएको थियो भनिदिनु त?
त्यहाँ खाटमा लडिराख्नु भएको थियो अनि खुन आउँदै थियो आँखाबाट, आँखा मतलब खुन जमिरहेको थियो।
सुरुमा चाहिँ बहिनीहरू स्कुलबाट आएको थियो। बहिनीहरू स्कुलबाट आएपछि अनि खाजा खाँदै उहाँ हाम्रो घर पुगेको थिएँ। अनि मेरो मम्मी त मर्नुभयो, यताबाट टाउकोबाट खुन आएको छ, यताबाट आएको छ भनेर भन्दै थियो नि। हामी कुद्दै कुद्दै आएर हेर्दा खाटमा लडिराख्नु भएको थियो।
ए है, कसले भने त्यो नानीहरूले?
नानीहरू, सानो सानो नानीहरू।
ए, उहाँको छोरा के अरे दुईजना छोरी चाहिँ विद्यालय जानुभएको थियो होइन, पछि आएर हेर्दाखेरि चाहिँ मम्मी सुतिरहनु भएको छ भनेर तपाईँहरूलाई सहयोग माग्नु जानुभएको थियो सानो बच्चाहरू।
छोरी। छोरी। हजुर।
अनि के के भन्नुभयो उनीहरूले?
ए, मेरो मम्मीलाई कसले मारिदियो होला, अनि खुन आउँदैछ, अनि निधारबाट पनि खुन आउँदैछ, नाकमा पनि घाउ छ भन्दै थिएँ। अनि हामी आएर हेऱ्यौँ।
हेर्दाखेरि के देख्नुभयो?
अँ, त्यही खुन आउँदै, खुन जमिरहेको थियो अनि नाकमा पनि घाउ थियो अनि ती खाटमा हुनुहुन्थ्यो।
जे देख्यो त्यही भनिदिनु न है। खाटमाथि
अनि मुनि ह्यामरहरू थियो।
एउटा खुट्टा बाहिर थियो, एउटा खुट्टा।
ह्यामर भन्नाले मार्तल थियो ठुलो, कत्रो थियो?
हजुर। ठुलै थियो।
लगभग 4-5 केजीको त्यस्तो
ठुलो थियो।
त्यत्रै थियो, ठुलै थियो।
त्यत्रै थियो।
हजुर।
ए, अनि पहिला पनि झैझगडा भइरहन्थ्यो उहाँहरूको
पहिला पनि परिरहन्थ्यो, पहिला पनि पर्नु चाहिँ परिरहन्थ्यो, तर त्यस्तो मिलिहाल्नुहुन्थ्यो एकैछिनमा।
एकैछिनमा?
हजुर।
ए, जस्तो अब तपाईँहरूसँग त साह्रै मिल्ने के अरे मिल्ने हुनुहुँदो रहेछ नि त होइन उहाँ। अनि तपाईँहरूलाई भन्नु हुँदैन थियो यसरी हाम्रो चाहिँ विवाद हुन्छ, झगडा हुन्छ भनेर तपाईँहरूलाई केही कुराहरू सेयर गर्नुहुन्थ्यो उहाँले?
त्यस्तो त मम्मीहरूलाई गर्नुहुन्थ्यो, हामी त्यस्तो गर्नुहुन्न।
अँ, यस्तो केही गर्नु हुँदैन थियो।
गर्नुहुन्न थियो? केही पनि भन्नुभएको थिएन? के कुरा हुन्थ्यो जस्तो तपाईँहरू चाहिँ भेट्दाखेरि चाहिँ?
यतिकै मजाकहरू हुन्थ्यो, त्यस्तो केही भन्नु हुँदैन थियो यस्तो कुराहरू।
यहाँ आउँदाखेरि चाहिँ उहाँ लडिरहनु भएको थियो है?
हजुर। एउटा खुट्टा बाहिर थियो, एउटा खुट्टा त्यही खाटमै थियो।
ए, एउटा खुट्टा चाहिँ बाहिर थियो, खुट्टा बेडदेखि तल
बेडदेखि तल थियो।
ब्लडहरू टन्नै धेरै आइरहेको थियो?
धेरै नै आइरहेको थियो, टाउकोबाट पनि आइरहेको थियो, नाकबाट पनि आइरहेको थियो, आँखा यताबाट पनि आइरहेको थियो, जमेको थियो।
जमेको थियो पुरा।
ए, सबै ब्लड जमाएको थियो है?
हजुर। यस्तो हातबाट पनि आएको थियो।
ए, हातबाट पनि। अनि उनीहरूले चाहिँ आफूहरूलाई गएर यस्तो भयो मम्मीलाई भनेर भन्यो, अनि तपाईँहरू कुद्दै कुद्दै आउनुभयो।
हजुर। अनि हामी कुद्दै कुद्दै आएर हेर्दाखेरि यस्तो थियो देख्यौँ।
भित्र चाहिँ कस्तो थियो अब उहाँ त्यसरी लड्नु भएको थियो, अनि के के थियो अरू चाहिँ?
कुर्सीहरू थियो अनि अरू लुगाहरू पनि यताउता थियो अनि त्यो सामानहरू पनि झरिरहेको थियो भुइँमा।
कुर्सीहरू, लसङ्ग त्यो कोठाहरू सबै।
ए, लुगाहरू छरिया थियो। ए, अनि पहिला पनि कुटपिट गराएर नि है? हो, त्यस्तो थियो?
पहिला पनि त्यस्तै भएको थियो। कुटपिट पनि भएको थियो पहिला, त्यो कैँचीले पेटमा हानिदिनु भएको थियो।
केमा भन्नुभयो?
पेटमा।
पेटमा हानेको थियो?
हजुर।
ए, पहिला पनि चाहिँ त्यसरी प्रहार गरे हो?
हजुर।
ए, तपाईँहरू देख्नुभएको थियो?
हजुर।
केमा हाने रहेछ?
यस्तो पेटमा हान्नुभएको थियो।
पेटमा। ए, अनि पछि तपाईँहरू यहाँ आउनुभयो, त्यो कैँचीले पनि हानेको बेला पनि आउनुभएको थियो?
मम्मी आउनुभएको थियो, हामी त आएको थिएन।
ए, तपाईँहरू चाहिँ आउनुभएको थिएन, जे हानेको हो होइन?
हानेको चाहिँ
तपाईँहरूले चाहिँ भाग्या चाहिँ देख्नु भएन हिजो चाहिँ?
हिजो हामी स्कुल गएको थियौँ।
अँ, हामी स्कुल गएको थियौँ।
स्कुल गएको जानुभएको थियो? ए, नानी पुऱ्याउन आउँदाखेरि भनिदिनु त।
यही बसिराख्नु भएको थियो, त्यही भुइँमा बस्नुभएको थियो। अनि मैले पनि लुगा लगाइदिएँ उनीहरूलाई अनि स्कुल पुऱ्याउन गएँ बजार।
ए, त्यो घटना घट्ने दिन चाहिँ तपाईँ पनि यहाँ आउनुभएको थियो?
अँ, म बिहानको थिएँ।
म पनि स्कुल जाँदाखेरि बोलिवरी गएको थिएँ उता।
भोलिवरी के भन्नुभएको थियो?
कहाँ गएको भन्दै हुनुहुन्थ्यो, त्यत्तिकै अब यसो गफहरू त्यत्तिकै।
ए तपाईँ चाहिँ यहाँ आउनुभयो है त्यो बिहान कसले तयार गरिदिएको स्कुल लुगा चाहिँ?
त्यो जेठीलाई मैले गरिदिएको, बहिनीलाई दिदीले नै।
ए त्यसै दिन है?
बिहान।
तपाईँ चाहिँ आफन्त पर्नुहुन्छ?
होइन, छिमेकी।
ए छिमेकी, जे सहयोग गरिदिनु भएको। तपाईँहरू चाहिँ भेट भइरहने हो प्रायः जस्तो?
अँ, दिदी पनि हाम्रोमा आउनुहुन्थ्यो, हामी पनि आउँथ्यौँ।
केही न केही कुरा त सेयर हुन्थ्यो होला तपाईँहरू साथी नै भनिसकेपछि त है?
तर यस्तो कुरा हुँदैन थियो, यतिकै मजाकहरू गर्नुहुन्थ्यो, त्यस्तै हो।
ए अब उहाँको भित्री कुराहरू चाहिँ भन्नु हुँदैन थियो होइन?
बुझ्न भन्नु।
अब हुन त तपाईँहरूलाई नसोध्न पर्ने हो। अनि यस्तो छलफल हुँदाखेरि तपाईँहरू जानुहुन्थ्यो त्यहाँ बुझ्नलाई, यसो के रहेछ भनेर जानुहुन्थ्यो नि, अनि जानुभएको थिएन अहिलेसम्म है?
अँ, अहिलेसम्म गएको।
सानै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ होइन? यस अब सानै भए पनि साथी जस्तो मान्नुभएको थियो उहाँलाई होइन?
हजुर।
उहाँले पनि साथी जस्तो मान्नुहुन्थ्यो है। अनि कतिखेर चाहिँ प्रहरी आउनुभयो यहाँनिर चाहिँ?
बेलुकातिर हामीलाई थाहा भयो, अनि एकछिनपछि 20 मिनटपछि।
बेलुका 6।
ए अनि प्रहरीलाई बोलाउनु तपाईँहरू जानुभयो?
होइन, ठुलो मम्मी हुनुहुन्थ्यो छिमेकी, अनि कल गर्नुभएको थियो।
ए ठुलो बुवालाई चाहिँ तपाईँ भन्न जानुभयो?
हजुर।
ए यहाँबाट हिँड्दै जानुभएको?
नजिकै छ, त्यही कुद्दै कुद्दै गएको।
ए तर यो घटना घटिसकेपछि नि तपाईँहरूले धेरै सहयोग गर्नुभएछ नि त है। अब सबैलाई जानकारी गराउनु भयो होइन, यस्तो भइसकेपछि जस्ट हेर्नु मात्रै भयो, केही पनि भन्नु भएन। अरू चाहिँ त्यहाँभित्र उहाँलाई बोलाउने गर्ने प्रयास गर्नु भएन?
बहिनीहरूले हामीलाई भन्यौँ, अनि फेरि अनि हामी आएको थियौँ, अनि आज हामीले धेरैचोटि बोलायौँ, धेरैचोटि नै बोलायौँ, क्षमा गर पनि धेरैचोटि बोलायौँ, अनि त्यो उठ्नु नै भएन। अनि त्यसपछि चाहिँ अनि छिमेकीहरूलाई बोलाउनु भएको।
ए बोलाउनु चाहिँ तपाईँहरूले धेरै बोलाउनु भयो है।
बोलायौँ, धेरै बोलायौँ।
उठ्नुहुन्छ कि जस्तो लाग्यो त्यही भएर।
उठ्नुहुन्छ कि जस्तो लागेको थियो, तर
अब सँगै हिजो बिहानसम्म बोल्या है। अनि जस पहिला पनि कुटपिट चाहिँ गरिरहने उहाँले होइन?
हजुर, पहिला पनि गरिराख्नु भएको थियो, दुई तिनचोटि नै भइसक्यो अगाडि पनि।
ए तपाईँहरू चाहिँ कतिमा पढ्नुहुन्छ?
म 9मा।
म 10 सकेको।
9 र 10मा। तपाईँहरू पनि साथी हो? ए
दिदी बहिनी।
मेरो बहिनी।
ए तपाईँ बहिनी, ए दिदी बहिनी हो? ए अनि त्यसपछि चाहिँ के भयो? अनि प्रहरी आउनुभयो, उहाँको आफन्तहरू आउनुभयो?
उहाँको आफन्तहरू पनि आउनुभयो।
ए
आउनुभयो, अनि यतिकै झगडाहरू भयो, अनि आमाहरू जानुभयो यहाँको अनिसा दिदीको सासू, मतलब पुलिसले लगेने।
कहाँ जानुभयो? ए उहाँ जानुभयो? ए उहाँलाई पनि लानुभयो? ए अब तपाईँहरूलाई चाहिँ किन मैले यसरी सोधिरहेको छु भन्दाखेरि तपाईँहरू यहाँ देख्नुभयो नि त होइन, यहाँ घटना घटिसके पछाडि चाहिँ तपाईँहरूले पहिलोचोटि देख्नुभयो, बच्चाहरूले नि दिदीहरू भनेर तपाईँहरूलाई नै सुनाउन जानुभएछ होइन। त्यो सानो बच्चाले रुँदै जानुभएको थियो उनीहरू?
अँ, चाउचाउ खाँदै थिएँ, अनि यतिकै हाँस्थे भनेका थिएँ, रोएको त थिएन।
ए है, के त त्यो बच्चालाई त केही थाहा नै त
केही थाहा
बच्चा सानो सानो त छन्, भर्खर 3-4 वर्ष।
हुँदैन होइन। अब नानीहरूलाई सोध्नुको रिजन भनेको चाहिँ अब यहाँ आउनुभएको थियो नि त, तपाईँहरू देख्नुभयो होइन, प्लस पोइन्ट होस् के देखेको कुरा सत्य कुरालाई बाहिर ल्याउँ भन्ने मात्रै त हो नि होइन। त्यही भएर अब तपाईँहरूले त्यो गाह्रो त भएन नि,
अँ।
त्यस्तो अब नबोल्न पाए हुन्थ्योदेखि भन्ने त्यस्तो त लागेको छैन नि।
अँ, छैन।
हामीले जे देख्यौँ त्यही त भनेको।
ए ठिक छ। अब तपाईँले यो घटनाको विषयमा आफूले देखेको कुराहरू जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद छ होइन। तपाईँहरू पनि अब सेफ, अलिकति सेफ भएर चाहिँ बस्नु होला होइन। अब त्यो मान्छे भागेको छ, त्यो कारणले गर्दाखेरि अलिकति आफ्नो ख्याल राख्नुहोस् है। के भन्नु छ अरू?
छैन।
अब त्यही दिदीको अब मर्डर गर्नेलाई चाहिँ छिटै भेट्नु, छिटै भेटेर अनि सजाय।
छिटै सजाय हुनु पर्यो भन्ने त्यस्तो लाग्छ? ए ल, यहीँनिर है, यहीँबाट भित्र, यहीँभित्र चाहिँ बेड पनि छ नि होइन?
यहीँबाट हो भित्र। बेड पनि छ,
सामानहरू सब झरेको छ। अनि चाहिँ यो चाबीहरू चाहिँ उसले लगाएको थियो कि अलिअलि पछि लगाएको हो?
सामानहरू लतालिङ्ग छ।
होइन, पछि लाउनु भएको।
पछि लाउनु भएको होला सायद, पछि नै लगाएको हो।
ए पछि लगाएको। उहाँहरू चाहिँ यहाँ दुईजना बस्ने अनि नानीहरू बस्ने, चारजना मात्रै है?
चारजना बस्नुहुन्थ्यो।
ए ल ठिक छ, आफ्नो ख्याल राख्नुहोस् है। हस्।